नेपालिक्स 2019 को सनसनीपूर्ण खुलासा। विदेशमा लगानी गर्न वर्जित गर्ने कानुनी व्यवस्था भए पनि 55 नेपालीको विभिन्न देशमा लगानी। यस्तो लगानी गर्नेमा प्रतिष्ठित व्यवसायी, नेता, पूर्व सांसद, प्राध्यापक, डाक्टर र नामै नसुनेका गुमनाम पात्रसम्म। पूर्व सांसद वीरेन्द्र महतो सङ्घीय समाजवादी फोरमका नेता समेत रहेका उनले बेलारुसमा ओजेएससी एमकोडोर होल्डिङ लिमिटेड कम्पनीमा लगानी गरेको भेटिएको छ। उनीसँगै साझेदार रहेका छन् चारजना एनआरएनएका निराज गोविन्द श्रेष्ठ, गैर आवासीय नेपाली सङ्घ एनआरएनएका पूर्व अध्यक्ष समेत रहेका उपेन्द्र महतो र सँगै उनकी श्रीमती समता र उनका विदेशी साझेदार रोमियो अब्दो, जो एनसेल कर छली प्रकरणमा समेत मुसिएका छन्। यस्तै महतोसँगै पछिल्लो समय निकै चर्चामा आएका अर्का चर्चित व्यवसायी अजय राज सुमार्गी पनि वैदेशिक लगानीमा जोडिएका छन्। उनीसँगै छन् उनका साझेदार अर्जुन शर्मा। साइप्रसको एयरबेल सर्भिसेस लिमिटेड कम्पनीमा उनीहरूको लगानी भेटिएको छ। यस्तै पर्यटन व्यवसायी राजेन्द्र बजगाई, जो बेलायतको गोर्खा इन्काउन्ट्स लिमिटेड र एएफएनबी पब्लिसिङ कम्पनी लिमिटेडमा लगानी गरेको अवस्थामा भेटिएका छन्। उनीसँगै चौधरी परिवारका अन्य चारजना सदस्यको पनि विदेशमा लगानी रहेको रहस्य खुलेको छ। अरुण कुमार चौधरी, श्रीमती शिला, छोरा करण र सुभाषको नाममा ट्याक्स हेभन मुलुक ब्रिटिस भर्जिन आइसल्यान्डमा अर्सिन लिमिटेड कम्पनी रहेको खुलेको छ। यस्तै भिरकुटी कागज उद्योगका एक लगानीकर्ता राजेन्द्र कुमार काब्रा र श्रीमती रेखाले पनि ब्रिटिस भर्जिन आइसल्यान्ड्समा फ्रेग्रेन्स टाउन लिमिटेड कम्पनीमा लगानी गरेका छन्। आइएमई ग्रुपका चन्द्रप्रसाद ढकाल, जो सनवार्ड कम्प्युटर कन्सल्ट्यान्ट्समा वैदेशिक लगानी गरेका अर्का पात्रका रूपमा देखिएका छन्। उनले गरेको लगानी पछि इन्टरनेसनल मनी एक्सप्रेस आइएमई युकेका नाम हुँदै यति बेला आइएमएका रूपमा समेत अहिले सञ्चालनमा रहेको छ। बायोमेट्रिक इक्विपमेन्ट्स विज्ञका रूपमा चिनिएका डाक्टर श्यामबहादुर कर्माचार्य, प्रोफेसर सत्येन्द्र गुप्ताले पनि ट्याक्स हेभनमा लगानी गरेको खुलेको छ। ब्रिटिस भर्जिन आइसल्यान्ड्समा सर्जी इलेक्ट्रोमेडिका कम्पनी कर्मचारीको नाममा दर्ता छ र उनले लगानी गरेको खुलेको छ भने गुप्ताको आइसल्यान्डमा बोन्का इन्टरनेसनल इङ्क कम्पनीमा लगानी भेटिएको छ। शशिकान्त अग्रवाल खेतान, जसका भाइ सुमितको नाममा समेत आइसल्यान्डमा मल्टिलिङ्क ट्रेडिङ लिमिटेडमा लगानी भेटिएको छ। उनी नेपाल चिनी उत्पादक सङ्घका अध्यक्ष हुन्। उनले नै नेपालमा चिनीलाई महँगी बनाएको आरोप पनि लाग्दै आएको छ। यति मात्रै होइन, भारतीय नागरिकले नेपाली नागरिकता बनाएर वैदेशिक लगानीमा दुरुपयोग गरेको अर्को रहस्य पनि बाहिरिएको छ, जहाँ हरिश कुमार तोदी अग्रवाल र विजेश तोदीको नाम जोडिएको छ, जो भारतीय नागरिक भएर पनि नेपाली नागरिकताको आडमा विदेशमा वैदेशिक लगानी गरेर विवादमा तानिएका छन्। सतीशलाल आचार्य र भावना सिंह श्रेष्ठ, जसले आइसल्यान्ड, सिङ्गापुर, कम्बोडिया लगायतका देशमा वैदेशिक लगानी गरेको, कानुन विपरीतको लगानी गरेको खुलेको छ। यस्तै राणा प्रधानमन्त्री पद्म शमशेर जबराकी छोरी रमा मल्लको बेलायतमा 16 अप्पर ब्रुक स्ट्रिट लिमिटेडमा लगानी भएको खुलेको छ, जो होटल मल्लकी अध्यक्ष समेत हुन्। मिनु शाह छिम्बर लगायतका थुप्रै व्यक्तिले यसरी गैर कानुनी रूपमा कानुनले बन्देज लगाएको कुरालाई अवमूल्यन गर्दै विदेशमा लगानी गरेको रहस्य सार्वजनिक भएको छ। यसरी कानुनले वर्जित गरेको विदेशी लगानीलाई नेपालीहरूले लगानी गरिरहेका छन् र सँगै बाह्य देशबाट आम्दानी गरेको कुरालाई उनीहरूले बाङ्गो बाटोबाट विदेशी लगानी भित्राएको नाममा कर छली पनि गरिरहेका छन् अर्को गैर कानुनी हरकतबाट। यति गर्दा पनि किन राज्यले नियमन गरेर कारबाही गर्न सकिरहेको छैन? या त पुरानो कानुनी व्यवस्थालाई समय सापेक्ष परिवर्तन गरेर नेपालीले पनि विदेशमा लगानी गर्ने अवस्था सिर्जना गरिनुपर्छ, होइन भने यस्तो काम कारबाहीमा संलग्न जो कोही भए पनि कारबाहीको दायरामा ल्याउन राज्य अग्रसर बन्नै पर्छ। होइन भने